मिसन 84 होइन, हामी भिजन 84 ल्याएर हजुरहरूसँग पेश गर्नेछौँ। मैले रास्वपामा सबैभन्दा पहिला भेटेको व्यक्तिहरू दुईजना भनेको कविन्द्र बुर्लाकोटी महामन्त्रीज्यू हुनुहुन्छ अहिले, र त्यसै गरी माननीय गणेश पराजुली हुनुहुन्छ। मैले कसलाई गएर के रिस पाउनु जस्तो लाग्यो, म निर्धक्कसँग गएर माननीय विराज भक्तसँग भन्न सक्छु, यो तपाईँ जतिको आशा लाग्दो एकजना व्यक्ति, एकजना युवाले चाहिँ यो चाहिँ नगरिदिनु होला भनेर जब मलाई दुईजना व्यक्तिहरूले हात जोडेर भन्नुभयो, त्यस पछाडि मेरो प्रवेश रास्वपामा भएको हो। संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ माननीयज्यू, माननीय गणेश पराजुलीज्यू, माननीय सुमना श्रेष्ठ, उहाँले म सकेसम्म आउँछु भन्नुभएको थियो, सक्नु भएन, म उहाँलाई पनि सम्झन चाहन्छु। त्यसै गरी हाम्रो काठमाडौँ क्षेत्र नम्बर 9 का पूर्व उम्मेदवार तथा अहिले उहाँ गुनासो विभाग, केन्द्रीय गुनासो विभागमा पनि हुनुहुन्छ, टेकबहादुर पोखरेल दाई जिल्लाबाट हुनुहुन्छ। प्रदेशबाट मलाई प्रदेश सभापतिज्यूले पनि फोन सम्पर्क गर्नुभएको थियो, उहाँले आज नुवाकोट जानुपर्ने भन्ने कुरा राख्नुभयो। डाक्टर अच्युतम लामिछाने, उहाँलाई पनि मैले सम्झन चाहेँ। जिल्ला सभापति प्रदीप विष्टज्यू, त्यसै गरी विभिन्न तहमा रहनुभएका धेरैजना हाम्रा पार्टीका साथीहरू, सँगसँगै शुभचिन्तक आमा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरैजनालाई देखेको छु। म धेरै लामो कुरा राख्दिनँ, 2 मिनट मात्रै हजुरहरूले धैर्य गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी नागार्जुनमा अहिले के भइरहेछ, के गरिरहेका छौँ भन्ने कुरा र हाम्रो राजनैतिक र आर्थिक प्रतिवेदनलाई पेश गर्ने भन्ने किसिमको कार्यक्रम हुँदै गर्दा हामीले अलिकति छोटो गर्नुपर्छ भन्ने किसिमले हामीले त्यो गर्न अहिले चाहेनौँ। तर म त्यसलाई अलिकति समग्रमा भन्छु। विशेष गरी म राजन कोइराला भनेर भन्दै गर्दा म ती 523 जना मैले स्वतन्त्र उम्मेदवारी दिएर नागार्जुनमा प्रवेश गर्दै गर्दा र मेयर पदको लागि म लड्दै गर्दा 523 भोट जति आज म ती सम्पूर्ण 523 जनालाई सबैभन्दा पहिला सम्झेर म नमन गर्न चाहन्छु। र त्यस पछाडि केही एकदम महत्त्वपूर्ण व्यक्तित्वहरूले के भन्नु भने, राजनजी यो स्वतन्त्र बनेर आउने साथीहरू आउनुहुन्छ, चुनावमा अनुहार देखाउनुहुन्छ, त्यस पछाडि फेरि 5 वर्षपछि फेरि आउनुहुन्छ। यो तपाईँ जतिको आशा लाग्दो एकजना व्यक्ति, एकजना युवाले चाहिँ यो चाहिँ नगरिदिनु होला भनेर जब मलाई दुईजना व्यक्तिहरूले हात जोडेर भन्नुभयो, त्यस पछाडि मेरो प्रवेश रास्वपामा भएको हो। म यो कुरा आज यहाँलाई निर्धक्कसँग भन्न सक्छु कि मैले रास्वपामा सबैभन्दा पहिला भेटेको व्यक्तिहरू दुईजना भनेको कविन्द्र बुर्लाकोटी महामन्त्रीज्यू हुनुहुन्छ अहिले, र त्यसै गरी माननीय गणेश पराजुली हुनुहुन्छ। त्यस पछाडि स्टार ब्याङ्किङमा बसेर हाम्रो पार्टीका सभापति रवि लामिछानेज्यूसँग बसेर एक लेभलको गफ मात्रै गरिसकेपछि तपाईँ त अहिलेकै निर्वाचित व्यक्तित्व हो, तपाईँले जुन विचार राख्नु भएको छ तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा चाहिन्छ भन्नुभयो। र त्यस पछाडि सामेल हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर क्षेत्र नम्बर 7 र क्षेत्र नम्बर 8 मा माननीय गणेश पराजुली र माननीय विराज भक्त श्रेष्ठलाई जिताउनको लागि जुन भूमिका हामीले अहोरात्र खटेका छौँ, यो कुरा उहाँलाई थाहा छ, मैले भन्नै पर्दैन। यद्यपि मैले टेकबहादुर दाईसँग 7 चोटि त मैले पब्लिक ठाउँमा नै माफी मागेको छु, त्यो बेलामा म त्यति 9 नम्बरमा उपस्थित हुन सकिनँ, दाई अहिले पनि म माफी माग्छु, किनभने हामीले चाहेको के भने नागार्जुन नगरपालिका यो दुईटै क्षेत्र जितिनुपर्छ भन्ने कुरा। माननीय गणेश पराजुलीसँग म धेरै कुराहरू सिकिरहेको छु। केही कुरा मैले गल्ती गर्दा उहाँले मलाई मजाले भन्नुहुन्छ। हामी सम्भवतः उहाँ निर्वाचित भएर उहाँले जित्नुभयो भन्ने बित्तिकै उहाँलाई कतिको याद छ, सुन्दरी जलको एउटा यात्रासँगै हामीले गरेको थियौँ, उहाँको सगुनको एउटा कार्यक्रम थियो र उहाँले त्यो बेला मलाई सिकाउनु भएका राजनीतिका कुराहरू मेरो लागि प्रेरणाका स्रोत हुन्। माननीय विराज भक्त श्रेष्ठसँग उहाँलाई पनि कति समय म त थाकेँ यार आज आउन गफ गरौँ भनेर बोलाउँछु, म त यार एकदमै बढी उत्साहित भएको छु, आउन गफ गरौँ भनेर बोलाउँछु। मलाई मैले कसलाई गएर के रिस पाउनु जस्तो लाग्यो, म निर्धक्कसँग गएर माननीय विराज भक्तसँग भन्न सक्छु, दाइ मलाई यो कुरा चित्त बुझेन, यो कुरा रिस उठ्यो, केन्द्रमा यो भएन, नरिसाउनु त म मिलाएर लान सक्छु। हामीले यो सुसंस्कृत राजनीति यसरी गर्न सकिन्छ, गर्नुपर्छ भन्ने किसिमले हामी लागिरहेका छौँ र भइ पनि रहेको छ। यो नागार्जुनमा केही कुराहरू मैले एक नम्बरमा नागार्जुनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भेटेको मान्छे भनेको शङ्कर तामाङ, यहाँ अहिले कता हुनुहुन्छ मलाई ठ्याक्कै थाहा भएन, एक नम्बरको अहिले सभापतिज्यू हुनुहुन्छ। त्यस पछाडि कृष्णबहादुर खड्का 3 नम्बरको सभापति हुनुहुन्छ, उहाँहरूबाट मैले धेरै कुरा सिक्न पाएको छु। वडा नम्बर 2 को योगेन्द्र कुमार श्रेष्ठ, त्यसै गरी सुरेन्द्र घिमिरे, अष्टमान लामा लगायतका साथीहरूले राजन सर जबसम्म तपाईँ हुनुहुन्छ म तपाईँको पछाडि छु है भन्नु होइन, पछाडि होइन, मलाई सिकाउनु भएको माननीय विराज भक्त श्रेष्ठले हो, पछाडि कहिले पनि नभन्नु, सँगसँगै बढ्नुपर्छ भनेर म उहाँहरूसँग सँगसँगै लागेको छु। सुरेश ढुङ्गाना हुनुहुन्छ, लक्ष्मण थापा हुनुहुन्छ, श्रीधर खनाल हुनुहुन्छ, सबिन गौतम हुनुहुन्छ, सुमन भट्टराई हुनुहुन्छ। सुमन भट्टराईको मात्रै कुरा नगरौँ, म दुई तिनजना नाम मैले लिनै पर्ने नाम छ, रामकुमार पुरी, सुमन भट्टराई, उमेश भट्टराई र त्यसै गरी सुमन बस्नेत, यी चारजना व्यक्तित्वहरू कुनै बेला मैले स्वतन्त्र उम्मेदवारी दिएँ भनेदेखि उहाँहरू चारजनाले तपाईँको पछाडि।
म छु है भनेर उहाँले मलाई सहयोग गर्नुभएको हो र आज यो ठाउँमा छौँ। भन्नुको अर्थ के हो भने हामी यति धेरै कुराहरू मिलान गरिरहेको छौँ। त्यसै गरी मैले नाम लिनै पर्छ जयराम गौतम, किरण पन्त, विमला सिंहगडा, क्षितिज पोखरेल, सुरेन्द्र घिमिरे, अष्टमान लामा, विपिन घिमिरे र मैले छुटाउनै नहुने दुईटा नाम मणि भट्टराई र त्यसै गरी वासु कार्की। जो साथीहरू नगरको कमिटीमा आएर बस्नुभयो, केही समय पछाडि मैले त समय दिन भ्याइनँ है सर, मलाई माफी गर्नुहोस्, तपाईँको पछाडि म छु तर म बस्दिनँ भनेर उहाँले छोडिदिनु भयो। हामीले अरू साथी राखेर नगरलाई चलायमान गराउनु भयो, उहाँलाई विशेष धेरै धेरै धन्यवाद। त्यसै गरी मैले सम्झनै पर्ने नाम जयराम अर्याल, रोजिना लामा, राजा साकी, मच्छिन्द्र खकुरेल, कैलाश सिल्वा, रोजिना श्रेष्ठ, क्षेत्र नम्बर 7, 8, 9। मैले अर्को एउटा कुरा एकदमै मैले भनिरहेको हुन्छु, हाम्रा छिमेकीहरू बलियो भयो भने जहिले पनि हामी बलियो हुन्छौँ। म चन्द्रगिरीको साथी यहाँ हुनुहुन्छ हुनुहुन्न मलाई ठ्याक्क थाहा भएन, चन्द्रगिरीका सभापतिज्यू यहाँ हुनुहुन्छ, चन्द्रगिरीको सभापतिज्यू, त्यसै गरी मैले तारकेश्वरको सभापतिज्यू यही हुनुहुन्छ। पक्कै उहाँले जे गर्नुभएको छ एउटा राष्ट्रिय मिडियाले गर्न नसक्ने कुरा नागार्जुनको लागि गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी जिल्लामा भएका साथीहरू, विशेष गरी अहिले रवि गौतम एकदम मेरो अनन्य मित्र, हामी डे वानदेखि छौँ र अन्य धेरै साथीहरू हुनुहुन्छ, जिल्लामा भएका साथीहरू हुनुहुन्छ। स्वयं भर्खर बिरामी भएर पनि उहाँले बेला 10 बजे 11 बजे अपडेट गरिरहनु भएको छ, यहाँबाट यति साथीहरू सङ्कलन गरेँ, यो गरेँ, त्यो गरेँ भन्ने कुराहरू गर्नुभएको छ। त्यसै गरी प्रदेशमा अहिले प्रदेशमा भन्नै पर्ने कुरा चाहिँ एउटा कुरा के चाहिँ हो भने यो मिसन 84 भन्ने कुरा त धेरै हामीले सुनेका छौँ। अब अन्य पार्टीहरूले पनि धेरै कुराहरू आफ्नो लागेको छ। हामीहरू नगर कमिटीमा अब को को साथीहरू आउनुहुन्छ आज फैसला होला, त्यो सबै कुरा भइसकेपछि एउटा कुराको चाहिँ प्रतिबद्धता हामी गर्न सक्छौँ कि अब एक महिनाभित्र मिसन 84 होइन, हामी भिजन 84 ल्याएर हजुरहरू सामु पेस गर्नेछौँ। र यो भिजन 84ले भन्छ हामीले कति मत ल्याउनु जरुरी छ, कसरी ल्याउँछौँ र त्यस पछाडि के काम गर्नु जरुरी छ, यी कुराहरू हामी भिजनका रूपमा अगाडि राख्न चाहन्छौँ। यो मेरो प्रतिबद्धता भयो हाम्रो नगरका साथीले गर्ने भन्ने कुरा। साथीहरू एउटा कुरा मैले अहिले नगरका साथीहरू हुनुहुन्छ, यहाँ प्रदेशका साथीहरू हुनुहुन्छ, केन्द्रका साथीहरू हुनुहुन्छ, हाम्रो वडाका साथीहरू, धेरै साथीहरू छन्। रास्वपा एउटा फरक पार्टी हो भनेर भन्दै गर्दा हामी फरक देखाउनको लागि एउटा कुरा चाहिँ हामीसँग चाहिन्छ है। अहिले हामीले धेरै कुरा यो सेतो हो कि कालो हो, यो सेतो पनि होइन कालो पनि होइन, हामी यो खैरो हो भनिरहेको छौँ, तर कि सेतो कि कालो भनेर हजुरहरूले बुझ्न एकदमै जरुरी छ। यो हामीहरूको राजनीतिबाट नयाँ रास्वपाबाट सुरु हुनु जरुरी छ। मैले सम्पूर्णलाई आग्रह गर्न चाहेँ। धेरै कुराहरू छ, यहाँको समय धेरै लामो लिन चाहदिनँ, तर आज जति पनि आउनुभयो माननीय बिपी अर्यालज्यू, माननीय सुमना श्रेष्ठ पनि भनिहाले उहाँ आउन सक्नु भएन। त्यसै गरी केन्द्रीय कोषाध्यक्ष दिमा अधिकारीज्यूले मलाई फोन गर्नुभएको थियो, मलाई त कोभिड भयो भाइ, एकदमै माफी चाहन्छु है भनेर भन्नुभएको छ। उहाँ आउन सक्नु भएन। त्यसै गरी सुमना श्रेष्ठ माननीयज्यू, उहाँलाई पनि म सम्झन चाहन्छु। मैले धेरैजनाको नाम लिइसकेको छु, फेरि पनि मैले टेकबहादुर दाईको नाम लिएँ, डाक्टर अच्युतन लामिछाने, प्रदीप मिश्र, तहगत सम्पूर्ण नेताहरू र आयोजक समितिमा पनि हाम्रो विशेष गरी तिनवटा उपसमितिहरू थियो। एउटा आर्थिक उपसमिति, अर्को प्रचार प्रसार उपसमिति, अर्को स्वयंसेवक व्यवस्थापनको उपसमिति भनेर त्यहाँ जति पनि साथीहरूले काम गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अन्य पार्टीका साथीहरू जो आएर हामीलाई हौसला प्रदान गर्नुभएको छ, उहाँहरूले त एक हिसाबले अब त राष्ट्रपतिको लागि जे जे गर्नु सक्छ म सक्दो राम्रो गर्छु है भनेर भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण उपस्थित महिला तथा सर्जक प्रेमी यहाँहरू सम्पूर्णलाई हामीहरूको यो कार्यक्रममा आएर यसलाई सभ्य भव्य बनाउनलाई एकदमै सहयोग गर्नुभएकोले यहाँलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। साथै वडाका समितिहरूमा रहनुभएका सम्पूर्ण साथीहरू, आज प्रतिनिधि हुनुभएका सम्पूर्ण साथीहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विशेष धन्यवाद हामीहरूको सन्तोष काफ्ले सरलाई, मैले बिर्सनु हुन्न निर्वाचनमा, त्यसै गरी हाम्रो मनोज घिमिरे सर हुनुहुन्छ, सत्या म्याम हुनुहुन्छ, सम्भवतः 4-5 दिन भयो उहाँले यति खट्नु भएको छ। सत्या म्यामले त सर 4 बजे मिटिङ राख्नुहोस् न है, 6 बजे त मेरो खाना पकाउनु पुग्नुपर्छ सम्म भन्नुभएको छ। त्यति डेडिकेटेड भएर यो गर्दै गर्दाखेरि साथीहरू हामीले बुझिदिनुपर्छ, साथीहरू हामीलाई परिवर्तनै चाहिएको हो। मैले अघि भने जस्तै कि व्हाइट भनौँ कि ब्ल्याक भनौँ, यो ग्रे हो भनेर अथवा यो खैरो हो भनेर नलागौँ। नागार्जुनमा हामीहरूको भविष्य सुनिश्चित गर्ने कि नगर्ने भन्ने कुरा आजको दिनसम्म नगर समितिमा 10टा मान्छे आउँछन् भन्ने कुरा पक्कै हो, तर 84सम्म पुग्दै गर्दा रास्वपाले ओहो यो 52जना मान्छे त स्थायित्व उठाए, योभन्दा विकल्प छैन भन्ने जनताको मुखबाट सुन्नुको लागि पनि